यत्रो धेरै सिट ल्याएर घन्टी हाल्यो भने ढाँट्नु भएको छैन बुढो मान्छे। पक्का भोट हाल्नु भएको बुवा? छातीमा हात राखेर भन्नुहोस् ल, घन्टीलाई भोट हालेको भने
ए बाबु, नहालिकन त मैले हालेँ भन्दिनँ नि।
छातीमा हात राख्नुहोस् त्यसो भने।
ए हालेँ, मैले आफैले हालेँ हो।
बुवाले ढाँट्नु भने त्यसो भने बुढो मान्छे। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर प्रयास मिडिया लगायत विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामीसँग 76 वर्षीय बुवा जो निकै चर्चित र भाइरल पनि हुनुहुन्छ, विशेष त उहाँ इन्द्रेणी कार्यक्रम मार्फत परिचित हुनुहुन्छ भने उहाँ आफैमा समाजसेवी पनि हुनुहुन्छ। धेरै ठाउँमा उहाँले समाजको हितका लागि चाहिँ धेरै काम पनि गर्नुभएको छ। काभ्रेको मण्डन देउपुर हो बुवाको घर र 76 वर्षको उमेरमा पनि यत्तिको स्वस्थ, यत्तिको तन्दुरुस्त, यत्तिको फुर्तिलो मान्छे सायद हामी कमै देख्छौँ होला। र तपाईँको क्षेत्रमा पनि हुनुहुन्छ भने खबर गर्नुहोस् हामीलाई, हामी उहाँको पनि कुरा सुन्नेछौँ। तर बुवा भनेको एकदमै सदाबहार, लगभग मिडियामा छाएकै उहाँ 8-10 वर्ष त निरन्तर मिडियामा भाइरल हुनुहुन्छ भने त्योभन्दा पहिला पनि उहाँ उत्तिको चर्चा हुनुहुन्थ्यो, मिडियाको जमाना थिएन र आफ्नो पालामा पनि उत्तिकै उहाँले मिडिया नआउँदै पनि समाजसेवाका धेरै काम गर्नुभएको थियो। बुवा नमस्कार है।
नमस्कार, आरामै छ,
बुवा आराम हुनुहुन्छ? अब चुनाव पनि सकियो, भोट केमा हालियो बा?
सक्यो।
भोटबाटै सोध्नु।
अब भोट त स्वतन्त्र पहिले मैले बोलिरहेको थिएँ, किन भन्दा यो पार्टी धेरै भएपछि झगडा धेरै भयो। हुन त म नि पार्टीकै मान्छे हो होइन र, तर पार्टीको भए तापनि अब अहिले चाहिँ किन भन्दा हामीले स्वतन्त्र हिसाबले सबैलाई समेट्ने हिसाबले जाने भएको हुनाले अब पहिला नै स्वतन्त्र गरौँ, राम्रै काम गरौँ भन्ने भावना थियो मेरो।
तर घन्टीलाई हाल्नुभयो, कतै घन्टीले यत्रो धेरै सिट ल्याएर घन्टी हाल्यो भने ढाँट्नु भएको छैन बुढो मान्छे?
अब घन्टीलाई हालेँ भयो। अब मैले होइन पहिल्यै यो स्वतन्त्र विषयलाई चाहिँ मैले बोलिरहेको थिएँ त होइन, तपाईँलाई यस मिडियामा पनि बोलेको थिएँ होइन।
बोल्नु त भएको थियो।
यता बालन शाहको विषयमा नि उसले राम्रो काम गरेर राम्रै कुरा भनेको थिएँ, रवि विषयमा मैले राम्रै कुरा गरेको थिएँ होइन। अहिले किन भन्दा त्यो समय नै परिवर्तन भएर आयो कि भयो। अहिले युवकहरू चाहिँ जुरुक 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 अब जागेर आएको समय भयो नि बाबु यो। र त्यसकारण अहिले हामीले यो घन्टीलाई चानस दिएको हो के बाबु। चानस मलाई पनि चाहिन्थ्यो नि, तर मेरो चानस नै छोडिदिउँ होइन भने यो एक चानस हामीले चाहिँ यसैमा गएको हो।
पक्का भोट हाल्नुभएको बुवा? छातीमा हात राखेर भन्नुहोस् ल, घन्टीलाई भोट हालेको भने
ए बाबु, नहालिकन त मैले हालेँ भन्दिनँ नि।
छातीमा हात राख्नुहोस् त्यसो भने।
ए हालेँ, मैले आफैले हालेँ हो।
बुवाले ढाँट्नु भने त्यसो भने बुढो मान्छे। त्यसैभरिबाट लहर हेर्दो घन्टीले कति धेरै सिट ल्यायो, अचम्मै भयो नि भाइ।
होइन, अब यो यसो भयो, अब यो के हुनु भन्दा पहिल्यै एक नम्बरमा नरिसाइदिनु होला हाम्रा चाहिँ पहिलाका प्रधानमन्त्री केपी बा भनौँ अथवा तपाईँलाई चाहिँ म प्रधानमन्त्रीमा
त तपाईँभन्दा जेठो कि कान्छो केपी ओली?
मभन्दा कान्छो हुनुहुन्छ,
ए भाइ भन्नु पऱ्यो त्यसो भने त।
पक्कै मभन्दा कान्छो हुनुहुन्छ, म जेठै छु। र उहाँलाई नरिसाइदिनु होला यही मिडिया मार्फत मेरो अनुहार त हजुरले देखिरहनु भएको छ। अहिले यो जुन यो भ्रष्ट चाहिँ यो देश यसरी हल्लिनु चाहिँ उहाँको कारणले हो।
ए केपी कारणले हो।
किन हो भने उहाँले घमण्ड गरिदिनु भयो के। यो घमण्डले त नाश गर्छ, घमण्ड गर्नै हुँदैन, कसैले नै हुँदैन।
ए
अब तपाईँ यतापट्टि जाउँ, केपीलाई मैले भने, अब अर्कोपट्टि म जान्छु, हाम्रो चाहिँ प्रचण्ड भए तपाईँलाई पनि मेरो नमस्कार, तपाईँको पनि एकदम घमण्ड छ, नरिसाइदिनु होला।
उहाँले त जित्नुभयो नि फेरि।
होइन, जिते पनि नरिसाउनु हुन्न, जितेर हुँदैन नि त, नरिसाइदिनुहोस् भनिसकेँ मैले। र तपाईँहरू घमण्डलाई चाहिँ तोडिदिनुहोस् एक नम्बरमा। सबभन्दा ठुलो घमण्ड नगरौँ, हामी नेपालमा राम राज्य बनाउँ। उहाँ प्रचण्ड भए पनि हाम्रै प्रधानमन्त्री, उता केपी भए पनि हाम्रै प्रधानमन्त्री, म भए पनि हाम्रै प्रधानमन्त्री, तपाईँ अहिले मिडिया भए पनि प्रधानमन्त्री हाम्रै नेपालको हो नि। सबै प्रधानमन्त्रीलाई त भाग छैन, भाग त एउटालाई हो नि। त एउटा भागलाई त्यो 24 घन्टा मै गर्छु मै गर्छु मै गर्छु भन्ने चाहे अब बालिन आउँदै हुनुहुन्छ, आउनुहुन्छ आउनुहुन्न, त्यो ठाउँमा चाहिँ आउनु होला, सायद ऊ प्रधानमन्त्री हुनुहुन्छ होला होइन। तर उहाँले नि यस्तै घमण्ड गर्नुभयो भने नि यही स्थितिमा जान्छ,
यही स्थिति हो फेरि।
ल जाँदैन। यस्तै केपी बाको जस्तो घमण्ड, जस्तो प्रचण्डहरू जस्तो घमण्ड, जस्तो शेरबहादुरको जस्तो घमण्ड भयो भने अब 5 वर्षपछि यही स्थितिमा जान्छ नि। यो लेखेर बस्नुहोस्, यसो फरक छैन। तर अब घमण्ड नगर्नु कसैले नि
भनेपछि रवि र बालेन यस्तै घमण्डी भयो भने केपी, प्रचण्ड, शेरबहादुरकै पारा हुन्छ।
जान्छ नि। अब यही भनिदिनुहोस् न भयो, हर्क साम्पाङ उहाँ धेरै टकमा आउनुभएको थियो, आखिरमा थोरै मतले अडिएर बस्नु पर्यो। अझ पनि उहाँलाई बोल्दाखेरि घमण्ड गर्नुहुन्छ,
हर्क साम्पाङको पनि बोल्न सुधार्नुपर्छ बा।
सुधार्नुपर्छ।
यो सही भन्छु मैले। अनि दोस्रो कुरा के छ भने हाम्रो कुलमान एउटा चाहिँ उज्यालो भनेर हामी सबैले माने मान्छे हो नि, उहाँ पनि घमण्डले गर्दा उहाँ पनि डल्लिनु पऱ्यो परेन?
हो। ए घमण्डले हार्नुभयो बा।
पत्रकारजी भन्नुहोस्, डल्लिनु पऱ्यो परेन? डल्लिनु पऱ्यो। हो, यस्तो डल्लिने काम कसैले नगर्नु होला।
के गर्नु पर्थ्यो बा कुलमान घिसिङले?
उहाँले बालनसित मिलेर जुन मिलिसके मान्छे नि, उहाँको घमण्ड के भने म माथिल्लो तहमा जान्छु, म प्रधानमन्त्री हुन्छु भने उहाँको घमण्ड नभए त त्यहाँ जानु भएन। घमण्डले बिग्रियो हो कि नेपाल घमण्डले बिग्रिन्छ। यो घमण्डमा नजानु होला। मेरो सहस्र सहस्र हात जोडी बिन्ती छ। आज यस मिडियाबाट चाहिँ तपाईँले यो मेरो लिन लाग्नुभयो। अब मिलेर जाउँ। अब तपाईँ हारेको पनि जितेको सर, कसैले पनि यो हार्यो भनेर घृणा नगर्नुहोस्, घृणा गर्नुहुन्न, उहाँलाई सम्मान गर्नुपर्छ।
सही हो
हार्ने जित्ने त राजनीतिमा भइहाल्छ।
बा। अब कुलमान घिसिङ हारे पनि चर्चा छ, जित्नेको जत्तिकै भनिएको छ कि त्यस्तो राम्रो मान्छे, त्यत्रो उज्यालो नेपाल ल्याएको, लोड सेडिङ हटाएको मान्छे, हार्ने मान्छेको पनि चर्चा छ जित्नेको भन्दा भनिरहेछन्, हो त?
हो नि, एकदम होइन, चर्चा छ, उहाँ चर्चामा आउनुहुन्छ, उहाँ चर्चा बाहिर जानुहुन्न। तब उहाँले घमण्डको पन लिनुभयो भने उहाँ आफै नासिनुहुन्छ। मैले अहिले भनिसकेँ नि, यदि जित्नेले पनि हार्नेलाई एकदम सहज गर्नुहोस्, हामी पनि सहज गर्छौँ। हाम्रा केपी बाबा नि हाम्रा प्रधानमन्त्री हुन् पूर्व, त्यसपछि हाम्रो शेरबहादुर पनि हुन्, त्यसपछि हाम्रा प्रचण्ड पनि हुन्। उहाँलाई त्यो भने होइन, यो मौका पाएका हुनाले तपाईँहरूलाई मैले एक फेरि हात जोडेर भनिदिएको, पेटा कुरा राखेको छैन हो। त्यसकारण अब के गर्नुहोस् भन्दा जति जति चाहे हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको लिइदिनु हो, त्यसपछि अर्को
ए हजुर त राप्रपाको मान्छे बा, हजुरको अध्यक्षज्यू त योपालि त पानी नै भन्न पाउनु भएन, के कारणले हार्नुभयो त उहाँ?
अब होइन, अब यो जनलहर आयो नि, युवा आयो
राप्रपाको त एक मात्र खम्बा ज्ञानेन्द्र शाहीले जितेर देखाए, एक सिट ल्याए देशभरिबाट।
एक सिट ल्याए, उहाँको चाहिँ यस्तै राम्रै अडान गरे हुनाले आयो। तर अब के गरौँ भने घमण्ड चाहिँ नगरिकन जाउँ, हामी सबै मिलौँ, एकै ठाउँ मिलौँ, संसदमा पनि के के हुन्छ मिलौँ, मिलेर गएपछि देश शान्त हुन्छ, झगडा हुँदैन। अब भोलिदेखि के यिनीहरू पर्सिदेखि अब प्रधानमन्त्रीमा चाहिँ बालेन,
ए प्रधानमन्त्री नियुक्त हुँदैछन् चैतको पहिलो हप्तामा बालेन शाह, सिंहदरबार भेट्न जाने होइन तपाईँ?
हजुर होइन म जान्छु,
माला लिएर गएर लगाइदिनु पऱ्यो नि, 76 वर्ष बाले आशीर्वाद दिनु पऱ्यो।
होइन मैले गएर आशीर्वाद दिन्छु, माला लगाइदिन्छु म उहाँलाई, म जाउँला भेट्न जान्छु होइन।
जानुहुन्छ
अब मैले बोले पनि सुन्नेको भएको सुन्नु होला, म एउटा भाइरल मान्छे, अब विशेष भाइरल भएकै छु होइन, अब मलाई नचिन्ने मान्छे कोही छैन।
एकदमै।
तपाईँको 3-5 वर्षदेखि बच्चा लिएर होइन, अब म बाटो हिँड्नै पाउँदिनँ। मैले यहाँ धाक लगाएको नि होइन, यो मिडियाबाट मैले धाक लगाएको होइन, तपाईँलाई थाहा छ।
ए बाला त जहाँ भेट्यो त्यहीँ छोपिहाल्छन्, छोपिहाल्छन्
मलाई चपक्कै छोप्या हुन्छ, छोप्या हुन्छ, फुर्कने मान्छे भिडै हुन्छ, म हिँड्नै नि पाउँदिनँ है। किन भन्दा हामीले आखिरमा जीवनमा राम्रो गरेर मरौँ।
एकदम।
मैले भनेको छु भजन मैले गरेको त कति सुनाउनु कति सुनाउनु। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, पिन्जडा तोडेर पन्छी उडेर, भर नपर ऐ भर नपर, ए जान्छ पन्छी उडेर गुणै छोडेर, हरिहरि जान्छ पन्छी उडेर गुणै छोडेर। हो संसार यो हो नि त, झुट्टा हो नि, हामी त झुट्टा हो के। किनभने यो हाम्रो शरीर यो होइन, अहिले बोल्दा बोल्दै समय गयो, कैँचीले काटिन्छ काटिन्छ, यसलाई मात्रै मनन गरौँ हामी नेपाली साराले, घमण्ड नगरौँ। अब धर्म गर्ने मान्छेलाई त्यो धर्म होइन किन भन्ने? यहाँ हेर्नुहोस् न माला लगाएको यो होइन, को हो यो धर्म गर्ने मान्छे? हामी नेपाली होइन भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, हामी यो नेपाली हो कि होइन? पहिले भन्नुहोस्, नेपाली होइन नेपाली भन्नु आउनुहोस् न। होइन, हामी नेपाली भएपछि एकै ठाउँ मिलौँ। अब म भन्दैछु अहिले पनि होइन, भोलि बालेनलाई पनि यसरी घमण्ड गर्नु भने बालेनलाई लहरिन्छ, जाँदा म माला लाउन जान्छु नि, होइन र? हो,
के छ बा सुझाव त्यसो? अब रवि र बालेन जस्ता युवालाई तपाईँ एउटा वृद्ध मान्छे, 76 वर्षको मान्छे, उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँले?
उहाँहरूलाई के सुझाव दिन्छु भन्दा अहिले हार्नेलाई पनि एकदम नम्रता गरिदिनुहोस्, हार्नेलाई पनि, जित्नेलाई पनि हार्नेलाई नम्रता गर्नुहोस्, तपाईँको बानी यो बसाल्नुहोस्, मेरो भनाइ यो। जित्ने त जितिहाल्यो नि, अब हार्नेलाई पनि उहाँलाई एकदम प्रेम भावना गर्ने गरिदिनुहोस्। कसले गर? रविले पनि गर, बालेनले पनि गर, उहाँहरूलाई उहाँहरूको मन शान्त होस्। अहिले त उहाँहरूलाई छटपटी भइरहेछ, अलि सबै बिर्सिन्छ, त्यसपछि हामी एकै ठाउँ जाउँ। भोलि अब राजालाई नि आशा गरिरहेछन्, मिल्छ भने हुन्छ भने किन त्यो गर्नु, उसले पनि 200 वर्ष चलाएको हो
बालेन शाह भनेपछि ज्ञानेन्द्र शाहलाई राजा बनाइदिनुहोस् भन्नुहुन्छ तपाईँले?
होइन। अब उहाँले चाहिँ उहाँको हृदयमा आउनु पऱ्यो, मैले भनेर भएर उहाँसँग कति क्षमता हुन्छ
उहाँले मात्रै भनेर नि भएन भए जनताले 3 करोड नेपाली जनताले पनि चाहनु पर्यो,
चाहनु पऱ्यो। बाले हो, बालेन्द्रले मात्रै भनेर हुँदैन, त्यो सही कुरा हो।
भएन।
त्यसकारण कति नेपालीको बहुमतले आशा गरेका छन्, यदि बहुमतको आशा छ भने बालेनले पनि त्यो बहुमतको आशालाई पुर्याउन धेरै कल्याण हुन्छ।
भनेपछि जनमत सङ्ग्रह गरेर राजा कि राष्ट्रपति गर्नु पर्यो, बालेन शाहको पहिलो काम तपाईँको भनाइ।
होइन, ठिक छ, त्यो गरे पनि ठिक छ। जन्मसम्म गर्दा जनताले राष्ट्रपति नै चुनेछन् भने ठिकै छ, हामी खुसी नै हौँ, राजाले पनि पिर मान्न पाइँदैन, पाइँदैन।
त्यो पनि पाइँदैन।
अब जनताले भने हामी राजै राष्ट्रमा बहुमत जनसङ्ख्या गरेर आएछन् भने हामी त्यही मानौँ न, अनि बल गर्न पाइँदैन। अनि भोलिदेखि चाहिँ जन्मसङ्ग्रह गरेर टुँडिखेलमा आएछन् भने अनि घुँडा भाँचौँ न हामी, लगायो जन्मसङ्ग्रह गरेर आएको राजा पनि जन्मसङ्ग्रह आएको, राष्ट्र पनि जनसङ्ग्रह आएको, त्यो गरौँ। किन भन्दा अहिले गएर चाहिँ या संसद यस्तै बसेर गरेर चित्त बुझेन, सारा जनताहरूबाट ल्याउँ राष्ट्रपति र राजा नै जनसङ्ग्रह गरौँ भनेर सबै भएछ भने त्यही गरिदिउँ, त्यसमा हामी मिलौँ, मेरो भनाइ यो होइन। अब उहाँहरूको भनाइ कस्तो हो, हाम्रा कुरा त अब उहाँहरूलाई हुन्छ हुँदैन। हामी त यो एउटा धार्मिक, हाम्रो नेपालको हिन्दू धर्म हो, हामी हिन्दू धर्ममै लागेका मान्छे हौँ। बाउले यो किताब पढे हामी किताबै पढ्छौँ, बाउले हलो जले हलो जल्छौँ होइन। अब बाउले बसिला चलाए हामी बसिला चलाउँछौँ, बाउले जनौ लाए हामीले जनौ लायौँ। यो हाम्रो धर्म हो नि, हाम्रो पुर्खाको धर्म हो, हाम्रो नेपालको हिन्दू संस्कार हो। यो हाम्रो हिन्दू संस्कारलाई नमार्छौँ। कस्तो लाग्यो हजुर भन्नुहोस्, तपाईँहरू यहाँ मेरो मुखमा फर्केर कमेन्टमा दिनुहोस्।
भनेपछि अब बालेन शाह पनि एउटा शाह हुन्, मधेसी मूलका शाह, कति उनले राजा ल्याउन चाहना पो राख्छन् कि कताको?
हजुर, अब मेरो विचारमा उहाँले जनभाव हेरेर ऊ पनि एउटा चाहिँ इन्जिनियर भनेको एउटा महान इन्जिनियर हो। किनभने उसलाई त अब यहाँ नेपालदेखि लिएर भारत इन्डिया सबैले चाहिँ उसलाई चाहिँ
सबैले बधाई दिए अहिले त, विश्वले बधाई दियो बालेनलाई।
विश्वले बधाई दिएछ। अब त्यो विश्वले बधाई दिएको मानिसलाई हामीले भन्नुभन्दा उहाँको दिमागले त खेल्नु, उहाँले खेल्नुहुन्छ होला, हामीले भन्नुभन्दा हामीले बालन शाहलाई नभनौँ, मेरो भनाइ। अब बालन शाहको दिमाग खेल्नु पऱ्यो नि, कसरी गर्दा ठिक हुन्छ, कसरी देश शान्त हुन्छ होइन। भोलिदेखि यो बाहिर गए प्रधानमन्त्री बालन भएपछि मान्छे उखेल्न नजाउन्,
फेरि माइतीघरमा आन्दोलन नहोस्,
सडक सडक आन्दोलन ए तेर्सिया छन् उफ्रिया छन्,
फेरि बालेन शाह मुर्दाबाद भनेर नारा लाउन थाल्यो भने प्रधानमन्त्री भएको भोलिपल्ट के
के ला त? केपी ओलीलाई चाहिँ मुर्दाबाद भनेका छन्, कहिले गरेर बनाएका छन्, कहिले चाहिँ बोको बनाएका छन्, कहिले खसी बनाएका छन्। त्यो बोको खसी हुनुभन्दा त बरु त्यो प्रधानमन्त्री नभएर चाहिँ धेरै वर्ष राम्रो नि, कसैले पनि खसी नबनाओस्।
बा देशको नेपालको इतिहासमा सबभन्दा कान्छो उमेरको प्रधानमन्त्री बालेन शाह बन्दैछन्, 35 वर्ष ठिटो
ठिटो हो, 35 वर्ष ठिटो यस्तो भन्दै हुनुहुन्छ। यस्तै यो ठिटाले यसै नै युवकहरूले क्या यसै नै देश चलाउँदै जाउन्। अहिले साना साना बालकले पनि
बालेन।
बालन भन्दै आए। अनि हाम्रो चाहिँ नाति नातिना साना साना लहाई बाल हेरी हाम्रो चाहिँ घन्टी भनेर उफ्रिँदै आउनुभयो। बच्चाहरूले नै त्यो राख्यो भने अहिले नयाँ स्थिति आएको हुनाले नयाँ कार्यक्रम आएको हुनाले अब घमण्ड नगरौँ, मिलेर होइन, घमण्ड नगरिकन मिलेर चाहिँ देश चलाउँ। हामी के गरौँ भने नेपाल राम राज्य बनाऊँ।
राम राज्य भने के हो बा फेरि राम राज्य?
राम राज्य भने काहीँ झगडा नहुने, काहीँ केही नहुने, काहीँ
ए रामको राज्य, भगवान रामको जस्तो राज्य, शान्त।
राम्रो शान्त गराउने, घुसखोरी गर्न नदिने। अहिले म भन्दिनँ, मेरो एउटा काभ्रे जिल्लामा म अब अर्को मिडिया पऱ्यो भने काभ्रे जिल्लाको मान्छे तानेर म कुरा गर्छु। मेरो जग्गा तपाईँको 54 सालमा गाउँ विकास समितिले ए दर्ता गर भनेर दिएको 54 साल छ। काभ्रे जिल्लाका नि ले सुन्नुहुन्छ अहिले मैले बोलेको कुरा सुन्नुहुन्छ उहाँले।
हो, सुन्नु संसारभरि सुन्नु।
54 सालमा दर्ता गरेर काभ्रे जिल्लाले सिफारिस लिएको ठाउँमा कहिले उसको मिलेन भन्छ। अब नापी विभाग गएर चाहिँ उ गरेर ल्याएको छ, कहिले उसले जग्गा कमाएको छ, उसले कसले कमाएको छ, बाँझो भएको हेर्छ, साँझ भएको हेर्छ होइन। अर्काको प्रमाण भएको जग्गा गाउँ विकास समितिले दर्ता गरिदिनु भनेर दिइसकेपछि के खानलाई रोकिरहेको थियो, रोकिरहेको छ।
म चुप लाएर बसेको छु। कुन दिन मैले चाहिँ तानेर लछारेर त्यो सडकमा ल्याउँछ भने थाहा छैन। आज यो मैले बोलेको त्यहाँ पनि जान्छ। कुन दिन लछारेर गाउँ विकास समितिले सिफारिस दिएर दर्ता गरिदियो भनिसकेपछि के लाउनु पर्ने कारण के अर्का जमिनलाई त्यो उनीहरूले खेलाइरहेको छ। म त्यो कुरा सुन्दिनँ। कुन दिन मेरो चाहिँ हुन्छ यस्ता घुसियाहरू यस्ता भुसियाहरू म चाहदिनँ। म कसैलाई घुस दिन पनि चाहदिनँ, कसैले घुस खान पनि चाहदिनँ। घुसिया मान्छेलाई चाहिँ मैले के आएर बसेको हुन्छु, किन यही भयो भने त अनि आनन्द हुन्छ नि। तलब खाएर बसेपछि त्यो घुस खाने लोभ गर्नु हुँदैन। मेरो भने घुसिया काम नगरौँ, आनन्द गरौँ, भ्रष्टाचार नगरौँ, स्वतन्त्र काम गरौँ। मेरो भनाइ है, सबैले स्वतन्त्र भएर राम्रो गरौँ। कसै जीवन जाने भनेर मैले अहिले भजन गाइसकेपछि मेरो भजन नसुन्ने कारण के
अनि बा सुन्नु न, अब यदि बालेन शाह यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा नआएको भए यति धेरै सिट ल्याउँथ्यो कि ल्याउँथेन होला देशभरिबाट?
कहाँ ल्याउनु नि?
हो र? यो बालेन शाहकै क्रेजले ल्यायो हो त?
यसो उसको त उसो राम्रो छविले ल्यायो भयो, यो बालेन शाहको छविले ल्यायो, उसको छविले हेऱ्यो नि ठाउँ ठाउँबाट।
भनेपछि घन्टी
जस्तो तपाईँ यो भन्नु आशिका तामाङ ऊ के ल्यायो? छवि ल्याएको होइन भन्नुहोस् न, धर्म छोड्नु मिल्दैन। भन्न त त्यो झाँक्री साँक्री को को बहिनीको हो त्यो झाँक्री, अब उहाँलाई चाहिँ मेरो हात जोडी दिन्छ, बाले यसो भनेको नरिसाइदिनु होला झाँक्री बहिनी रामकुमारी झाँक्री।
रामकुमारी झाँक्री,
अब रामकुमारी झाँक्रीले बर त्यो बिचरा त यसो यसो गरेर यो म त यसै हो नि भनेर एउटा नजाने लठाहरू जाँदा अब कहिले के भन्ने, कहिले के भन्ने, कहिले त हाम्रो महेश बस्ने होइन भौतुर हो ऊ यसो भन्ने, अर्कालाई किन खसालेर बोल्ने, कसैले कसैले नखसालौँ, सबैले सबैले सम्मान गर्ने बानी बसालौँ। हामीले के गरौँ भने जसलाई पनि सम्मान गर्ने बानी बसालौँ। जस्तो अहिले मैले भने नि, मैले भने पनि हात जोडेँ नि, प्रचण्डलाई पनि तपाईँ पनि राम्रो होइदिनुहोस्, ओलीलाई पनि तपाईँ राम्रो बनिदिनुहोस्, अब शेरबहादुर तपाईँ राम्रो बनिदिनुहोस्। जब अहिले मैले बोलेको कुरालाई तपाईँ विरोध नगर्नुहोस्। तपाईँको कति कार्यकर्ता छन् अहिले, कति बिचल्ली भए, कति चाहिँ बाबल भएर चाहिँ वा पर टाढो हुनु पर्यो। कारण के त तपाईँहरूको कारणले हो नि। यदि तपाईँले यस्तो कारण थिएन भने यो हुने थिएन। यो बिहानी त तपाईँहरू हो, चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस्, मैले भन्नुपर्दा यो। त्यसकारण अब चाहिँ राम्रोसँग मिलौँ र बालेनले पनि त्यो गद्दीमा गएपछि जनतालाई कसरी समात्ने यो काम गरौँ। अब आइन्दा के होस् भने सडकमा आएर ए आएका छन्, घरमा खाने छैन, गाडी चढेका छन्, आफ्नो इलम छैन। अब के गरौँ भने इलम दिने, इलम बसाल्ने, सानाहरूलाई रोजगार दिने होइन र दुखी पीडितको रक्षा गर्ने, यो बानी बसाल्यो भने रामराज्य हुन्छ बाबु होइन। अब पत्रकारहरूले पनि, तपाईँहरू पत्रकारले म भन्छु, देशभरिका पत्रकारलाई भन्छु, यो देश बनाउने तपाईँहरूको नै हात आउँछ। किन छ भन्दा तपाईँहरू यो पत्रकार भएन भने आवाज जाँदैन। यो पत्रकारले पनि सही सही विषय लिएर यो गरिदिनुहोस्। अनि फेरि पत्रकारले पनि कहिले कान्छीलाई लान्छु, देशीलाई लान्छु, ट्याङ्ले र ठ्याङ्लो नहानिदिनुहोस् कि त्यो ट्याङ्ले टुङ्लो आएपछि त्यो ट्याङ्ले टुङ्लो के जान्छ के जान्छ,
त्यस्ता भिडियो मिडियाले हाल्नु भयो नि।
हुँदैन, सही हालिदिनुहोस्। अनि खेलाउने कुरा हँसाउने कुरा त छुट्टै गरौँ, बजाउने र जुधाउने कुरा नगरौँ। मैले भन्नुपर्दा यो है
भनेपछि के अब पुराना दल काङ्ग्रेस एमाले सकिन्छ कि फेरि उठ्छन् अर्को वर्ष?
होइन। अब यिनीहरू त्यो फेरि दल गर्छु यहाँ गर्छु भन्यो भने यिनीहरू झगडाको बाटो ल्याउँछन् कि झगडा मिल्ने चाहिँ आउनु पऱ्यो। मिल्ने आफ्नो आफ्नो दल भयो नि जाउँ, आफ्ना दलमा नजाउँ भन्दैन, तर राम्रो तरिकासँग कसैले कसैलाई रिस नगर। जस्तो उसले मलाई भोट नदेऊ नदेऊ हुन्छ नदेऊ भन्छ, त्यो जुन महावीर पुन छैन, महावीर पुनको बानी बसालौ न पहिला यो
हो, स्वतन्त्र व्यक्ति भएर जिद्दी हेर्नु त यिनको कति लोकप्रिय, अहिले किताब बेचिराख्नु पोखरा,
तेरि बहिरिरहेछ,
सबभन्दा जेठो सांसद उनी भयो अरे।
जेठो सांसद भइसके, देशले बालनलाई भन्दा उसलाई मान्न थालिसके, हो कि नै? सही भने मैले भने देऊ न इच्छा है ल है विकास गर्ने कुरा उनीहरूले झुटो कुरा गर्दैन, सही गरौँ। तर आफ्ना आफ्ना कर्मचारीहरू पनि तिमीहरू चाहिँ वडामा बसेका छौ, नगरपालिकामा बसेका छौ, होइन माथि केन्द्रमा बसेका छौ।
अब कर्मचारी दलका थिए भए अब चाहिँ सुध्रिन्छन् कि?
अब सुध्रिनुपर्छ। तिमीहरूले पनि मेरो पार्टीको मान्छे भएर त्यो बजेट छुट्याउने, अनि गाउँमा वडा अध्यक्ष, वडा नगरपालिका मेरो मान्छे भन्न लाग्यो भने तिमीहरूको पनि अब खैरियत रहँदैन। मैले भनेको छु यसरी, तिमीहरूको पनि खैरियत रहँदैन। तर जोसुकै जाओस्, पार्टीको मान्छे नभन, स्वतन्त्र। यो पनि मेरै हो, यो पनि मेरै, यो पनि रामको हो, त्यो पनि रामको, ए सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, हरिहरि सारा संसार रामको, म पनि रामको, हरिहरि सारा संसार रामको, म पनि रामको। यो शब्द ल्याउन यहाँ देख्नुभयो नि, यो रामको भगवान्को चिज हो। हामी हिन्दू धर्मलाई पालना गरौँ, हिन्दू धर्मलाई मानौँ। त्यसपछि हाम्रा मिडिया पनि एकदम हुन्छन्, उनीहरू पनि सतर्क हुन राम्रो हुन्छ। राम्रै राम्रो भएर आखिरमा देश स्विजरल्यान्ड बनाऊँ, मेरो भनाइ।
स्विजरल्यान्ड बनाउनु पर्यो।
किन हुन सक्दैन? सबै मिल्यो भने
कति वर्षमा हुन्छ बा? 10 वर्ष?
होइन। अब यिनीहरूले काम त्यति लाग्दै लाग्दैन बाबु, सबै यस्तो झगडा नगर्ने, लोभ नगर्ने, सही व्यवहारमा जाने, घुसखोरी नगर्ने, भ्रष्टाचार नगर्ने, जस्ताको तस्तो काम गर्ने गऱ्यो भने स्विजरल्यान्ड भइहाल्छ नि बाबु।
अब सुशीला कार्कीको कुराहरू, सुशीला कार्की प्रधानमन्त्री, उहाँको भूमिका कस्तो रह्यो भन्नु त?
हजुर होइन, जे होस् उहाँले भूमिका एकदम निर्वाह गर्नुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ए राम्रो गर्नु।
गर्नुभयो नि। अब कहिले खोल्टी भन्थे, कहिले भुल्टी भन्थे रिसाले। अब खोल्टी भयो नि यसरी त्यो यसरी उचालेर हिँडे पनि उनले त चुनाव गराएर देशलाई त शान्ति दिन्
अब राष्ट्रपति बनाउनु पर्छ भन्ने ठिक हुन्छ उहाँलाई राष्ट्रपति बनाउनु?
होइन। अब मैले भनिसकेँ, राष्ट्रपतिको विषयमा मैले भनिसकेँ हो। किन भनिसकेँ भन्दा अब राष्ट्रपति राजा राखौँ मैले त भनेँ नि, हाकी भनेँ नि, होइन र? तर सबै होइन, सबै मिलेर चाहिँ अब राजा नराख्ने भए पनि नराख्ने जाउँ होइन। अब राजा अब त्यो पनि अहिले भएका राष्ट्रपतिले पनि त्यो गर्नु भएन, गरेको छैन नै भन्ने सुनेको छु मैले। त्यस कारण के गरौँ भन्दा हामी त्यही बाबुले भनेको थियो, चुन्यो जन्म सर गरेर जाउँ।
जनमत सङ्ग्रह गरौँ। हुन्छ अब हामी अन्तिम अन्तिममा छौँ, लगभग 20 मिनटको हामी समय पुरा गरिसकेका छौँ।
हजुर हजुर
तपाईँसँग कुराकानी गरेर 1 घन्टा बिताउनु पनि गाह्रो छैन। तपाईँ पनि बोल्न उत्तिकै बोल्न, नाच्न, गाउन जे गर्नु पऱ्यो नि बा तयार हो।
हजुर
के छ त बा अरू अब तपाईँका समाजसेवाका कामहरू के के गर्नुभएको छ? कहिले जात्रा भन्नुहुन्छ, इन्द्रघाटमा त्यत्तिकै आफ्नो ठाउँलाई विश्वभरि चिनाउनको लागि एक्लै बुढो मान्छे फाइलै बोकेर हिँड्नुभएको, अहिले पनि हातमा फाइल छ नि।
हजुर। यो नगरपालिकामा भयो, यो नगरपालिका फाइल यहाँ संसद गर्नमा आइरहेको छु। अब यो एउटा,
के के गर्दै हुनुहुन्छ ल भन्नुहोस् अब।
अब यो मैले इन्द्रघाट एउटा चाहिँ इन्द्रधाम घोषित गराउन खोज्दैछु नेपालमा। यो इन्द्र जलाशय धारा एउटा बनाएपछि नेपाल सरकार लिएर गएर नेपाल सरकारको मुखबाट इन्द्रधाम भनेर एउटा घोषणा गर्न म दौडिरहेको छु। मलाई साथ दिइरहनु भएको छ। त्यहाँ अस्ति श्रीमद् भागवत लाउँदा पनि सारा आउनुभयो, ए रातिसम्म गर्नुभयो, खुसी हुनुभयो, सबै बनाउनमा लागिरहेछन्। र किन भन्दा हामी नेपालीले विश्व चिनाउँ, मेरो भनाइ यो। किन बद्री पनि त्यही हो, काशी पनि तिनै खोला हुन्। अब आज हामी पाँच पोखरीबाट आएको गङ्गा पवित्र गङ्गा हुन् के, शिवको शिरबाट आएको गङ्गा भएको हुनाले त्यसलाई शिव जलाशय इन्द्रधारा त्यहाँ निर्माण गरेर त्यसलाई पर्यटक बनाएर अब त्यसलाई के गर्नु खोजेको छु त भने जब त्यो बनाइसकेपछि छु होइन छौँ, छु भन्दा व्यक्ति हुन्छ बाबु, हामी छौँ है, सस्तो हामी सब नेपाली सबै छौँ, हामी सबै नेपालीले त्यसलाई इन्द्रधाम घोषित गरौँ।
संस्थागत।
त्यो इन्द्रधाम घोषित गरेर के हुन्छ भन्दा त्यहाँ क्रमशः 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 आफै बढेर गएर नेपालमा इन्द्रधाम गङ्गा स्नान गर्न जाउँ न भनेर अरू पनि आयो भने हाम्रो देशको इज्जत त रह्यो होइन र? ऊ अहिले नगरकोटमा पहिले त मैले 46 सालमा बाटो खनाएर ल्याएको हो बाबु, मैले होइन सारा जनताको हातबाट ल्याएको हो, केही थिएन। अब अहिले गर्दै लाँदा अहिले पर्यटक भएर विश्व हल्लिरहेको छ कि नगरकोट हो। त्यस्तै हाम्रो इन्द्रधाम पनि काभ्रे जिल्ला र सिन्धुपाल्चोक जिल्लाको बिचमा छ, दुई जिल्लाको बिचमा होइन, त्यसलाई इन्द्रधाम भनेर घोषित गर्ने भने यो विश्व चर्चित हुन्छ भनेर म यसमा लागिरहेको छु बाबु।
ए हुन्छ बा, हामी अन्त्यमा छौँ, समय दिनुभयो। फेरि फेरि पनि यसरी नै हाम्रो मिडिया मार्फत सबै दर्शकलाई बेला बेला आफ्नो कुरा राखिदिनु होला। आजलाई छुट्यौँ बा, केही छ भने
होइन, आज छुट्यौँ। आज जति मैले बोलेको छ यो बोलेको पनि मेरा प्रिय पितृ दर्शकहरू बालन शाह, कोपी ओली, हाम्रो चाहिँ शेरबहादुर प्रचण्ड लगायत जति जति दलका नेतालाई मैले यो जुन शब्द बोलेँ, मेरो शब्दलाई नराम्रो नमानिदिनु होला।
दर्शक
म प्रणाम प्रणाम गर्छु, तपाईँलाई ढोगी ढोगी भन्न चाहन्छु। तपाईँहरू यस्ता कुराहरू मनन लिएर देश बनाउन एकजुट हुनुहोला। अब बाहिर चाहिँ हुल्लुगा गर्ने यस्तो काम नलाग्नु होला, किन तपाईँहरू वृद्ध भइसक्यो, जाने समय गइसक्यो, भोलि कालले आइज आइज भनेको छ। बाँचुन्जेल धन कमाउन जोड्यौ घरबार, बाँचुन्जेल धन कमाउन जोड्यौ घरबार, ए मैहुँ भन्ने राजगद्दीले छाडे दरबार। छाडे नि, अब आयो भने मात्रै छाडे नि, त्यो बेला छाडे छैन नि। मैहुँ भन्ने राजगद्दीले छाडे दरबार, छाडे दरबार देख्यौ छाडे दरबार, छाडे दरबार देख्यौ छाडे दरबार, ए मैहुँ भन्ने राजगद्दीले छाडे दरबार, हरि हरि मैहुँ भन्ने राजगद्दीले छाडे दरबार भने तपाईँले त दरबार छोड्नुपर्छ नि। तपाईँले छोड्नुभयो होइन, अस्ति प्रधानमन्त्रीले बाध्यता छोड्नु पर्यो, छुट्याइदिए हो। उसले जस्तो राजाले छोड्यो भने तपाईँले छोड्नु पर्यो, तपाईँले छोड्नु हो। त्यस कारण अब के गर्नु भने बाँचुन्जेलका छोरा नाति दुई दिनका ताती, बाँचुन्जेलका छोरा नाति दुई दिनका ताती, ऊ यमराजले लिन आउँदा तपाईँलाई कुन चाहिँ जान्छन् साथी, यमराजले लिन आउँदा कुन चाहिँ जान्छन् साथी। यो शब्द बुझिदिनु होला। यो जुन अहिले देवीप्रसाद न्यौपानेले अब भाइरलै भन्नुहुन्छ, धेरै विषयले त भाइरलै भन्छ, भनेका शब्द बुझिदिएर तपाईँहरू सबै मिलिदिनु होला भन्दै आज यो प्रेस मिडियाले मलाई तपाईँहरूलाई चाहिँ 3 करोडको नेपाली कहाँ जाने एउटा मौका दिनुभयो। यस प्रेस मिडिया लगायत अरू मिडियालाई नै धन्यवाद दिँदै म आज यतैबाट बिदा हुन्छु। धन्यवाद।